हतकडी लगाएर दुर्गा प्रसाईलाई ल्याइयो। तर उहाँ भन्दै हुनुहुन्छ म आफै पक्राउ दिएको हुँ, मलाई पक्राउ गरेको होइन।
त्यसै आएको छ दुर्गा प्रसाई, त्यसै सरेन्डर भएको छैन। यिनीहरू जुन मिनिमाइज गरिरहेको छ नि त्यसै सरेन्डर भयो होला।
ठुलो योजना छ यहाँ।
ठुलो खेल किन खेल नभएदेखि त इन्डियनको पुलिसले ल्याएर बुझाएको छ। दुर्गा प्रसाईलाई तलमाथि गऱ्यो भने अब के हुन्छ भन्ने कुरा अब इन्डियन पुलिसले बकाइदा नेपाल पुलिसलाई बजाइदिएको छ, लातेर चाहिए मान्छे। भारतको सहयोग छ, भारतको सहयोग चाहिन्छ। 7 सालले भारतले गरेको स्पष्ट हो।
यो प्रश्न हो नि।
विश्वमा के छ भने ठुला राज्यले साना राज्यले हेरे हुन्छ। अभिमन्यु अर्काले रचदिएको चक्रव्यूहमा परेर ज्यान गएको थियो, यिनीहरू आफै चक्रव्यूहमा पऱ्यो। हेर्नुहोस्, राजनीति यसरी चल्दैन। राजनीति भन्दा गणतन्त्र हो यो। देशलाई बर्बाद कसले गर्यो? त्यहाँ प्रतिक्रान्ति हो कि के क्रान्ति अब देखिन्छ नि, रियल क्रान्ति त अब आउँछ। यिनीहरूले बच्छु भन्ने ठानेको छ तपाईँले के कुरा गरे?
यिनीहरू जान्छन् त्यसो भनेदेखि अब
यिनलाई यो मान्छे मारेर आएर देश लुट्न दिया हो, देश बनाउन 18,000 मान्छेको बलिदान गरेर आएर 4 पटक त प्रधानमन्त्री भए यिनीहरू बाबुराम समेत गरेर के गरे देशलाई?
भए।
राज्यद्रोहको मुद्दा लाउनलाई बम लिएर हिँडेको छ कि दुर्गा प्रसाईले ढुङ्गा हानिराखेको छ कि दुर्गा प्रसाईले पुलिसलाई गोली हानेको छ कि दुर्गा प्रसाईसँग हतियार बरामद भयो कि त्यसै फतुर लाएर हुन्छ। बन्दुकले दबाउँछु भन्नेहरू के त को दुर्गति भएको इतिहास साक्षी छ कि होइन।
तर सरकार त शक्तिशाली हुन्छ, उसले त दबाब जति पनि गर्न सक्छ, त्यो त देखिसक्यो नि त।
कति दिन हुन्छ भने शक्तिशाली कति दिन हुन्छ? त्यही बर्दीधारी हुन्जेलाई होइन, भोलि सडकमा हिँड्नु पर्दैन। अपराधीहरू अपराध गरेर देश दोहन गरेर देश राज्यलाई लुटेर नेपाल आमालाई बलात्कार गरेर बलात्कारीहरू कति दिन बस्छ? राजालाई ज्ञानेन्द्रलाई के त छोड्न सकिँदैन ओली।
हो, आज अब दुर्गा ल्याइयो, एमालेको उसले त बर्तुलाले भनिसक्यो ज्ञानेन्द्र शाहलाई अनुसन्धान ल्याउनुपर्छ अब तत्काल।
अब कसले कसलाई हो ठिक, अब ल्याउनु त भने अहिले ल्याउनुपर्छ भने त्यसलाई राख्नै हुँदैन त्यहाँ।
त्यो निर्देशन दिने निर्मला निम्बाबाट हो। राजालाई किन त्यहाँ यसरी निर्देशन दिने, लोकतन्त्र विरोधी काम किन गर्ने भन्ने।
होइन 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 होइन, यी बोका करार केही हुँदैन। हेर्नुहोस्, अब यिनीहरूले यो चिच्लिया मात्र, यो त बोकाहरू, अब सिधै यी बलिका बोका
गगन थापाको तपाईँकै क्षेत्र होइन, गगन थापा हिजो सुन्नु भएन, गगन यत्रो वितण्डा मचाउने काम ज्ञानेन्द्र शाहले हो।
जे होस् नि। अब गगन थापाजीले पनि जुन बोल्नुभयो, उहाँलाई के छ भने उहाँ चाहिँ हिजो बोलाइबाट के रहेछ भने नेपाली काङ्ग्रेसको महामन्त्री बन्न उहाँको क्वालिफिकेसनै पुगेर हिँड्छ।
खेमराज सेढाईज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूले गरेको आन्दोलन चैत 15 जुन सरकारको भनाइ छ हिंसात्मक गर्नुभयो, मान्छे मार्नुभयो, भुल्लुङ्गा गर्नुभयो, लोकतन्त्र विरोधी काम गरेकोले गर्दा र त्यो दिनका कमान्डर दुर्गा प्रसाई नै भएको जुन नेतृत्व उहाँले गर्दा यो भएको भन्ने हिसाबमा आज हिजो रातिदेखि नै सनसनी छायो। भारतबाट चाहिँ पक्राउ गरियो दुर्गा प्रसाईलाई। आज मेचीनगर हुँदै अर्को ठाउँबाट हुँदै मान्छेलाई झुक्क्याएर चाहिँ काठमाडौँ अहिले ओह्रालियो छ, हतकडी लगाएर दुर्गा प्रसाई ल्याइयो। तर उहाँ भन्दै हुनुहुन्छ म आफै पक्राउ दिएको हुँ, मलाई पक्राउ गरेको होइन, जनता मेरो ज्यान सुरक्षा गर्नको लागि मानव अधिकारको रोबरमा गर्ने हिसाबले म गर्दैछु भनेर उहाँ आउँदै हुनुहुन्छ हतकडी लगाएर काठमाडौँ। के यो किन वितरण मचाउनु भएको छ तपाईँहरूले?
वित्तनलाई कसले मचाएको? तपाईँ सोधेकै म उल्टो सोध्नु हो। तपाईँहरू त यत्रो क्यामेरा लिएर हिँड्ने मान्छे, वित्तन्न मचायो कसले?
सरकारले भनेको हामीले मान्नु परेन, पत्याउनु परेन।
होइन, सरकारले भनेको कुरा पत्याउने हो भनेदेखि त तपाईँले चाहिने किन म कहाँ आउँदै हुनुहुँदैन तपाईँ। त्यस कारण कुरा के वित्तन्न मचायो, पहिला कसले मचायो भन्नुहोस् न। त्यो दिनको के थियो त भनेदेखि चाहिँ नि आयोजकहरू जो थियो जनआन्दोलन कमिटीको अध्यक्षको त नवराज सुवेदी कमान्डर, त्यसपछि सहायक कमान्डरको त भने दुर्गा प्रसाई होइन, परिचालन समितिको संयोजक त कमान्डर दुर्गा प्रसाई हो। गरिसके त्यो दिन के थियो भने घोषणा सभा थियो, कुनै तोडफोड गर्न भनेर हिँडेका थिएनन् मान्छेहरू, कुनै पेट्रोल डिजेल लिएर जर्किन लिएर हिँडेको थिएन। हिँड्न सक्दाखेरि चाहिँ अब यिनीहरूले के सम्झ्यो भनेदेखि चाहिँ नि अब हामीलाई सिद्ध्यायो, चारैतिर यिनीहरूले ड्रोनले फोटो पठायो। पठाएपछि यिनीहरूले के त भनेदेखि चाहिँ भक्तपुरबाट आउनेलाई कहाँ रोक्यो त, कोटेश्वरको उसमा चाहिँ जडीबुटीमा रोक्यो, उताबाट आउने पाटनबाट आउनेलाई कोटेश्वरमा रोक्यो, यताबाट आउनेलाई बालाजु बाइपासमा रोक्यो, नारायणगोल चाहिँ गएपछि अब एकै ठाउँमा आइदियो भने त सिद्ध्याउँछ यिनीहरूको। हेर्नुहोस्, कहिलेकाहीँ जब दशा लाग्छ नि, कहिलेकाहीँ राम्रो गऱ्यो भन्दा पनि नराम्रो पर्छ। यिनीहरूले भनी ठानेको थियो अब हामीले दबाएपछि दबाई हुन्छ। र महामहिम प्रधानमन्त्रीले के भन्नुभएको थियो त भने आफ्ना दस्ता बोलाएर, उहाँलाई मिलिट्री पुलिसको भर भएन, दस्ता बोलाएर के छ भने बाघ झैँ झम्ट त्यो भन्नुहुन्छ प्रधानमन्त्रीले है। त्यस कारणले यिनीहरूले के देख्यो भने यहीँ बचलिदिनु पाइयो भने त कहिलेकाहीँ दशा लाग्छ कि यो मान्छेलाई यहीँ बाटैमा मारिदिनु पाइयो भनेदेखि त अगाडि बढ्दै बढ्दैन, मार्दा कत्रो भवसागर हुन्छ नि। त्यसै गरी के छ भने जुलुस आउँदैछ, नारा जुलुस पनि भएको छैन त्यो बेलासम्म होइन, केही पनि भएको छैन नि। मञ्चमा मान्छे जाँदैछन्, राष्ट्रिय धुन बजिराखेको छ। अब त्यही बेलामा के त असुर ग्यासको फोहोर आउँछ, गोली बर्सिन्छ भनिसकेपछि अनि कसले चाहिँ वितरण मनायो। अहिले के त भने यो के हो त भने 20औं 21औं शताब्दी हो। त्यस कारण यहाँ केही कुरा लुकिँदैन।
यत्र क्यामेरा छन्, यता ट्विटर छन्, यता त्यो छ, वाट्सएप छ, त्यो छ, त्यो छ। आज आएर कहाँ विश्वमा यिनीहरूले यहाँ लुकाएर त लुका अब
15 दिनसम्म दुर्गा प्रसाई चाहिँ तपाईँहरू उनीहरूको भनाइअनुसार कता गए, किन गए, अहिले ल्याएर यो सनसनी किन मचायो, भारतबाट ल्याउनु पर्ने अवस्था
होइन गए। हेर्नुहोस् मान्छेको सबै उनको भनेको मतलब के छ भने मलाई मार्थ्यो, मेरो यहाँ कानबाट गोली गयो होइन भनेको छ।
त्यो त भनेका छन्।
अनि भनिसकेपछि कुरा के त ज्यान त बचाउनु पऱ्यो नि त, ज्यानै गएन भने नहानी पनि रहन्छ। जब 105 राउन्ड गोली हान्यो भनेपछि अहिले मलाई डर लाग्छ होइन, त्यत्रो छ गोली रहेछ त कसो कसो हामीलाई पनि के डाङडाङ खतम भएन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय धुन बजिराखेको बेलामा मञ्चमा सुरु नै भएको छैन, जबकि मञ्चको चाहिँ कमान्डर भर्खरै मञ्चमा पुग्नु भएको छ, नेपाल ऋषि भनेर चिनिएको जगमान गुरुङ मञ्चमा पुग्नु भएको छ भर्खरै, डाक्टर प्रकाश चन्द्र लोहनी, हरिबहादुर बस्नेत जस्ता मान्छेहरू अब पुग्दै गर्दाखेरि एकैचोटि अर्थ भयो भने त्यो चाहिँ नि शिवसेनाको चाहिँ त्यो भनौँ राधेश्याम थापा 82 वर्षको मान्छे र मान्छे गएर चाहिँ के त भने टाउको फुटाइदिनु, 7 8 8 टाका दिनु, बड्याङ बड्याङ चाहिँ के त असुर ग्यास हान्न थाल्नुहुन्छ। असुर ग्यास पनि हामीहरूले पनि यो बेला जुलुस लिएर हिँडे हो, दुनियाँ कुरा गरे हो, तर के पुलिसले अघिल्तिर आएर असुर ग्यास हान्छ। अश्रु ग्यास पनि कसरी हान्छ भनेदेखि चाहिँ जब कन्ट्रोल गर्न सकिएन भन्ने भइसकेपछि र वितरण मचाउन थाल्यो, तोडफोड गर्न थाल्यो भनेदेखि अनि पहिलो वार्निङ के गर्छ त भने यसो नगर्नु अनि हो।
होइन, मान्छे मरेको छ, भाटभटे लुटिएको छ, जडीबुटी उखाउँछ, त्यो बित्तना होइन
अनि भनिसकेपछि होइन त्यो वितरण त उनीहरूले मचायो भने वितरण हो भनेकै छैन त
हो नि, आरोप र प्रत्यारोप मात्रै भयो क्या। अब आज दुर्गा प्रसाई पक्रिँदाखेरि सरकार सफल भएको हो त? तपाईँहरू के भन्नु?
होइन, ऊ त आफै सरेन्डर भयो नि, ऊ पौडेर ल्यायो भने तपाईँहरूलाई भन्न होइन।
त्यो त भन्नको लागि भन्न हो कि
सरेन्डर अस्ति 3 दिन अगाडि तपाईँले सुन्नु भएन, ऊ आयो नि पर्दामा आयो, आइसक्यो उसले वकिल के गर्यो त फलानु फलानु स्वागत नेपाल रमण श्रेष्ठ ध्रुवलाल स्वागत नेपाल सुरेन्द्र भण्डारी यो यिनीहरू मेरा वकिल हुन् हगि र रोबरमा म के गर्छु सरेन्डर 2 घन्टा हुन्छु भनेको थियो नि उसले, हुन्छ भनेपछि ऊ त यो त पोलिटिकल सिस्टमै हो
आयो। हो, ध्रुवलाल श्रेष्ठ स्वागत, सुरेन्द्र भण्डारीको नाम आए, अनि मानवाधिकार कर्मीको रोहबारको कुरा गरे। सिस्टम त तपाईँको राजनीति के हो त भन्दा यहाँदेखि यति माइल टाढा चाहिँ नै उहाँ कुन इलाकाबाट गाडी भेटिने इटरीमा अहिले ऊ यता, यो किन यस्तो भयो त?
होइन। त्यो जम्मै तपाईँ अब होइन त्यो त गर्छ त, त्यो त सेटिङ के तपाईँ किन भने म त त्यसमा केही पनि छैन, म त आयोजकको उसमा पनि छैन, केही पनि छैन।
त्यसो भएदेखि के राजनीतिमा सेटिङ हुन्छ तपाईँहरूको?
र त्यसमा मैले त प्रत्यक्ष तपाईँ जस्तो मलाई सोधिरहनु भएको छ नि, म पनि प्रत्यक्षदर्शी मात्रै हुँ, मैले जो भएको थिएँ मैले वर्णन गरिदिएँ भन्नुभयो। त्यस कारण के त जुन वेतनमा कसले मचायो, सरकारले मचायो, प्रश्न मात्रामा छ। त्यो पत्रकार अनावश्यक मान्छे सरकारले गोली हानेपछि मर्दा होइन।
अनावश्यक मान्छे मऱ्यो हेर्नुहोस्, अनावश्यक त्यत्रो क्षति भयो, कति घाइते छन् तपाईँले भन्नुभयो,
तपाईँले सोध्नु खोजिएको मैले भनेको घाइते कसले बनायो त? र त्यो चाहिँ के त भने अब त्यो जुलुसमा आउनेले मचायो, मचायो जुलुसमा आउनेले उसले मचायो हो त त्यो। तपाईँले त प्रत्यक्ष कहाँबाट आयो माथिबाट चाहिँ घरबाट हान्नुहुन्छ असुर ग्यास, घरबाट असुर ग्यास हाल्नुहुन्छ होइन प्रहरी होइन भनेर हुन्छ र प्रत्यक्ष मात्रामा देखिसक्यो भने यहाँ तपाईँ के सोध्नुहुन्छ?
प्रहरी होइन भन्छ, अब के पत्याउनु के नपत्याउनु, गृहमन्त्रीले होइन भनिसक्नुभयो।
ऊ त पागल भयो जे नि भन्छ नि, ऊ त गृहमन्त्रीले भनेर हुन्छ। मान्छेले त प्रत्यक्ष देख्यो भाइ, मञ्चबाट गएको थियो कि त्यो सेल, मञ्चबाट गोली गएको थियो कि कहाँबाट आएको थियो गोली? गोली हुन्छ त नि, अब प्रदर्शनकारीसँग गोली हुन्छ, राजावादी न प्रदर्शनकारी उसँग गोली हुन्छ? 105 राउन्ड गोली चल्यो भनेर त प्रवक्ताले भन्यो। त्यस कारण त्यो हिँडिराखेको त्यो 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 मर्जन के छ भने त्यसलाई पछाडिबाट गोली हाने, पछाडिबाट गोली हान्नुहुन्छ। दुईजना तरकारी किनेर आइराखेरलाई के त उगेर राख्छ पनि इन्सान राइफल, त्यसले त 3 किलोमिटर के गर्छ त त्यसले चाहिँ नि भ्याइदिन्छ भनेपछि
होइन, रेबिका बहिनी लगायत घाइते उनीहरूलाई गरेको त गल्ती भयो भनिसक्यो गृहमन्त्रीले, गल्ती गरियो, प्रहरीको गल्ती हो,
भने अनि गल्ती गरी मान्छे मारेर गल्ती गर्यो भनेर हुन्छ। अनि दोष कसलाई लाउनु त? अर्कालाई लगाइदिने। तपाईँलाई मैले पिट्ने, अनि पिटिसकेपछि अनि तपाईँलाई मैले सन्तोषले के गर्यो त भनेर दोष लाउनु मिल्छ?
त्यही भन्यो नि त सरकारले, गृहमन्त्रीले त्यही भन्यो गल्ती भयो, यो कहिलेकाहीँ मिस्टेक हुन्छ आन्दोलनमा,
होइन, त्यो ए लगेर चाहिँ त्यो कहिल्यै त्यो इन्सास राइफलले के त हान्नु हुँदैन, त्यो त लडाइँमा मात्रै युज हुने हो त्यो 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 गोली नि। र त्यस कारण रबरको गोली हुन्छ। पहिलो कुरा के त भनेदेखि त्यहाँ वाटर क्यानन हुन्छ, वाटर क्याननले भएन भने अनि के गर्छ त त्यो चाहिँ नि अनि असुर ग्यास हान्छ। असुर ग्यासले पनि भएन भने अनि के गर्छ, उनी नाउन्स गर्छ अरे, अनि हवाई फायर के गर्छ त गर्छ, हवाई फायर गर्छ। अनि त्यसपछि मात्रै के त भने अनि नि भएन भने रबरको गोली हान्छ, रबरको छर्रा निस्किएको छ, रबरको गोली निस्किएको छ।
त्यो पनि घुँडाउने भन्ने नियम भनिएको छ भन्न त।
नियम छ, दुनियाँ मान्छेको घाँटीमा गोली लागिरहेको छ, छातीमा ताकेर गोली राखिरहेको छ भनिसकेपछि अनि चाहिँ के त अब राजावादी रे, राजावादीहरूले गर्छ त त्यो। जबकि उनीहरू त ठाउँमा पुग्नै पाएको छैन। अनि अर्को नपुग्छ ताल के भन्छ भने 5000 के छ त मान्छे छन्, होइन? भनेपछि 5000 पुलिस त त्यति पनि कन्ट्रोल गर्न सक्दैन। आज पत्रकार मरिराखेको छ, जलेर मरिराखेको छ, पत्रकारको क्यामेरा गायब गरेको छ, क्यामेरा छैन, एउटा चाहिने ऊ जले चाहिँ फेला पर्छ, मोबाइल जले फेला पर्छ। र त्यस कारण यिनीहरूको वितरण अब आज 87 वर्षको मान्छेलाई अब चाहिँ के हाउस अरेस्ट गरेको छ। संसारमा कहीँ पनि के छ छैन होला त्यो 27-87 वर्षका मान्छेहरूलाई त्यसै छोडिदिने कहाँ हिँड्न सक्छ, लट्ठी टेकेर हिँड्ने मान्छे। त्यस कारण यिनीहरूको के त नाङ्गो नाच हो। र त्यस कारणले कुरा के छ भने यो आन्दोलन सफल भयो। सफल कसरी भयो भने जब नियत्ता जनताको रगत भूमिमा पर्छ नि, विश्व इतिहासमा के भन्छ भने त्यो आन्दोलन सफल हो भन्छन्। जबकि त्यसै चाहिँ बेकारको मान्छेहरूलाई के त भने वारेन्टी छ, हस्पिटलमा औषधि गर्न गएका मान्छेहरूलाई के त भने त्यो तिनकुनीमा चिज भनेर समातेर लडिराखेको छ। अनि त्यसो ऊ वित्तन्ड ऊ मचाउँछ, अनि भन्छ के त भनेदेखि चाहिँ राजावादीले गर्यो, जनताले गर्यो, जनता निरीह जनतालाई ऊ गोली हान्छ। र त्यसमा यो चाहिँ के छ भने बरोबर यिनीहरूले भनेर हुँदैन, यिनीहरूले भनेर हुन्छ। र विश्वको उता क्यामेरा त त्यहाँ
तर अब यो आन्दोलनका कमान्डर भनिएकै दुर्गा प्रसाईलाई अब म्याद थपसहित काठमाडौँ जिल्लामा अगाडि बढेको छ, उहाँलाई हालिन्छ।
होइन होइन, त्यो प्रोसेस हो।
अनि कसरी अब आन्दोलन सफल हुन्छ? उनलाई त यो मुद्दा त ठुलो मुद्दामा हालिँदैछ भनिएको छ।
कसरी अगाडि बढ्छ? ए विश्व होइन, विश्वेश्वर बाबुलाई 8वटा मुद्दा लाग्यो होइन यहाँ आउँदाखेरि,
भनेपछि यो यसलाई सामान्य लिन्छ तपाईँहरू होइन, मुद्दा जेल आउने सामान्य लिने।
त्यो होइन, त्यो साधारण हो। त्यो चाहिँ के गर्छ भनेदेखि चाहिँ जब कि बन्दुकको भरमा तानाशाह, जब शासक तानाशाह भन्छ गर्ने यसै हो हेर्नुहोस्। तर कुरा के छ भनेदेखि चाहिँ यिनले पढ्नु पर्ने हो, बन्दुकले मान्छे भाग्दैन है, होइन।
तर दुर्गा प्रसाईले गाडी लगेर पुलिस मार्न आँटे भन्ने मान्छे यहाँ पारियो, त्यो देखिएको छ।
उसलाई मार्न लागिसकेपछि पुलिसभित्र नपसे भए के हुन्थ्यो? ऊ त सुइकिन्थ्यो। अनि ऊ त स्ट्राटेजिकली त्यो के त पहिला पस्या हो र ऊ त्यो चाहिने के त भने असुर ग्यास त चाहिँ ऊ आउनुभन्दा पहिले सुरु भइसकेको छ, ऊ आउनुभन्दा सुरु भएको छ। ऊ भन्छ यहाँबाट गोली गयो मेरो। त्यसै अब आइसकेको छ, मान्छेहरूले अडियो निकाल्न थालिसके, सुट आइट साइड भनेर नि उसलाई भन्यो भनेर। त्यस कारण पुलिसभित्र पसिसकेपछि ऊ अनि भाग्यो, नभए मारिदिन्थ्यो। त्यस कारण उसले अब गयो इन्डिया, अब इन्डिया गएर बस्यो। इन्डिया गएर बसिसकेपछि उसले के गर्यो त अब निस्क्यो बाहिर, निस्क्यो। कमान्डरले गर्ने कामै त्यही हो। निस्केर के भन्थ्यो ल यही हो भने म के गर्छु त, सरेन्डर गर्छु।
मान्छे कमान्डरलाई चाहिँ पुलिसले पनि सहयोग गर्दछ होइन, यत्रो बाटो जाँदाखेरि बाटो नभेट्ने।
होइन अब के होइन, के होइन, केही होला होइन,
अब यो आन्दोलनका प्रवक्ता स्वागतको नेपालको भनाइ त पुलिसले ठाउँ ठाउँमा सलोट गर्दै दुर्गा प्रसाईलाई भाल पुर्यायो भनेको प्रमाण भन्नुभएको छ उहाँले।
होइन अब जे होला होइन कि अब यसमा होइन त्यो अब त्यो चाहिँ सरकारलाई सोध्ने, मलाई सोध्ने होइन, भन्नु भएन कि त्यो सरकारलाई सोध्ने कुरा मलाई सोध्ने होइन।
अनि दुर्गा प्रसाई नचिन्ने को छ यो कन्ट्रीमा? अनि
त्यही कारण दुर्गा प्रसाई आएको छ। अब आएर के त भने यिनीहरूको करिब करिब यिनीहरूको के त अब अन्तिम अवस्थामा यो व्यवस्था यिनीहरूले खायो है कि। त्यस कारणले यिनीहरूले के त रेड कार्पेट कसले यसले बिछ्याइदियो यिनीहरूले
दुर्गा प्रसाई ननिस्किन सक्छ नि यो मुद्दा लाग्यो भने त,
है। तपाईँले एक केटाकेटी कुरा सोध्नुभयो कि निक्लिन सक्छ। विश्वेश्वरलाई 8वटा मुद्दा लागेको थियो, जुन मुद्दा एउटै मुद्दा जित्दा हार्दाखेरि मृत्युदण्ड हुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालालाई।
होइन, त्यो एउटा इतिहास हो।
त्यस कारणले चाहिँ के गरिरहेको छ, दुर्गा प्रसाईले बम लिएर हिँडेको छ कि राज्यद्रोहको मुद्दा लाउनलाई बम लिएर हिँडेको छ कि दुर्गा प्रसाईले ढुङ्गा हानिराखेको छ कि दुर्गा प्रसाईले पुलिसलाई गोली हानेको छ कि दुर्गा प्रसाईसँग हतियार बरामद भयो कि, त्यसै फतुर लाएर हुन्छ। त्यसै यिनीहरूले फतुर लाएर हुन्छ र तपाईँको के त भनेदेखि चाहिँ नि यो त कहाँ पुग्यो कहाँ पुग्यो अरे। आज 50वटा च्यानल त के त इन्डियन च्यानलहरू आएको छ यहाँ भन्दा त्यस फ्रीमा।
होइन, फिल्डमा देख्न थालियो यहाँ, फिल्डमै
अब त्यस कारण ए के कसरी गोली आयो, कसरी हाम्रै उसले देखाएको छ, न्युज 24ले देखाएको छैन, त्यो लागि गोली राखेको मान्छेलाई देखाएको छैन। अहिले लुकेर कुनै कुरा लुक्छ, काँडा आयो के आयो, अब उसको त्यसको ऊ आइरहेछ, त्यसको त्यो चाहिँ जो मऱ्यो नि त्यो पत्रकारको नि रजक, त्यसको धमाधम के त भने उसले पठाएको यसो यसो भयो यसो यसो भनेर आइराखेको छ।
रजक।
भनेपछि अहिलेको जमानामा बन्दुक तर्साएर दुनियाँ गरेर बन्दुक पड्काएर मान्छे मार्छु भनेर राज्य गर्छु भन्नु मूर्खता हो। त्यस कारणले यिनीहरूको के त भने यिनीहरूले आफ्नो काल आफै निम्त्यायो र त्यस कारणले राजा ज्ञानेन्द्रले रेड कार्पेट कसले बिछ्यायो त यिनीहरूले बिछ्यायो। त्यस कारण यिनीहरूले के गर्यो त भने त्यो जुलुस जुन छ नि नारायणी जाने उसको चाहिँ नि राजा ज्ञानेन्द्रको स्वागत जुलुसको चाहिँ जुलुस कसले आयोजना गर्यो? प्रचण्डले आयोजना गर्यो, शेरबहादुरले आयोजना गर्यो, ओलीले आयोजना गर्यो। उनीहरूले राम्रो काम गरिदियो भने जुलुस निस्किन्छ।
यो कथित योजनाबद्ध देशी विदेशी शक्तिले गर्दा त्यो भयो भनिरहेको छ नि त प्रधानमन्त्री त, रोस्टमबाटै भनेको होइन।
होइन होइन, विदेशी शक्ति त को भारतको प्रधानमन्त्रीले भेट्दैन भनेर रुवावासी उहाँहरूले गरे होइन। र देशको प्रधानमन्त्री राष्ट्र के अरे चाहिने परराष्ट्र मन्त्री इन्डियाबाट आइसकेपछि के भने त्यो पत्रकार सम्मेलनमा इन्डियाको कोही पनि यहाँ मन्त्री परिषद चेन्ज गर्ने उनीहरूको उनै रहन्छ, के भनेको थियो? सोभरिन कन्ट्री रे, अरूलाई विदेशीको दलाल भन्ने। अनि हाम्रो महामहिम शेरबहादुरजीले अस्ति के भन्नुभयो, हाम्रो राजदूतावासमा, दिल्लीको राजदूतावासमा उत्तर प्रदेशको चिफ मिनिस्टर गएर भेट्नुभयो। भेटिसकेपछि उहाँले के भन्नुभयो भने त्यहाँ राजा ल्याउने गर्ने हाम्रो कुनै के त प्लानै छैन, त्योभन्दा त ढुक्काउँदैछन् नि। त्यस कारण जसले 12 बुँदे गरेर पठायो होइन, दिल्लीले पठायो नि त, पठाएपछि तिनीहरू विदेशीको भन्छ भनेपछि त्यस कारण आफूलाई गरे भने अर्कालाई पनि त्यसै गर्यो कि भनेर भन्ने कुरा हो। हेर्नुहोस् है कि त्यस कारणले यिनीहरूले मुढेबल गरे, मुढेबलको भरमा राजनीति कहीँ पनि संसारमा चलेको छैन। बन्दुकले दबाउँछु भन्नेहरू के त को दुर्गति भएको इतिहास साक्षी छ कि होइन।
तर सरकार त शक्तिशाली हुन्छ, उसले त दबाब जति पनि गर्न सक्छ, त्यो त देखिसक्यो नि त।
कति दिन हुन्छ भने शक्तिशाली, कति दिन हुन्छ? त्यही बर्दीधारी हुन्जेल होइन, भोलि सडकमा हिँड्नु पर्दैन। अपराधीहरू अपराध गरेर देश दोहन गरेर देश राज्यलाई लुटेर नेपाल आमालाई बलात्कार गरेर बलात्कारीहरू कति दिन बस्छन्, कति दिन टिक्छन्, कति दिन?
होइन, राजा ल्याउने आन्दोलन हो कि यो भाटभटेनी फोड्ने आन्दोलन हो?
होइन, भाटभटेनी त उनीहरूको मान्छेले फोरेर आइसक्यो त, त्यो रक्सी लिएर हिँड्ने के त उ रहेछ स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, जडीबुटी जलाउने माओवादीको के रहेछ त है।
जडीबुटी त्यत्रो नाफामा गएको यति भए ढुक्क भयो तपाईँहरूलाई होइन? यो
ढुक्क, हामी ढुक्क भए होइन, के भन्नु खोज्यो तपाईँले? हामी किन ढुक्क हुने, हामी को हो र? जनताले देख्यो नि भाइ, कसले ताण्डव नृत्य कसले मचायो। यिनीहरूले के भनेको छ भने राजालाई दोष दिएछन् नि, राजालाई ज्ञानेन्द्रलाई के त छोड्न सकिँदैन ओली, अब कसले कसलाई
हो। आज अब दुर्गा ल्याइयो, एमालेको उसले त व्रतलाई भनिसक्यो ज्ञानेन्द्र शाहलाई अनुसन्धान ल्याउनुपर्छ अब तत्काल।
हो ठिक, अब ल्याउनु त भने अहिले ल्याउनुपर्छ भने त्यसलाई राख्नै हुँदैन त्यहाँ।
त्यो निर्देशन दिने निर्मला निम्बाबाट हो। राजालाई किन त्यहाँ यसरी निर्देशन दिने, लोकतन्त्र विरोधी काम किन गर्ने भन्ने।
होइन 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 होइन, यी बोका करार केही हुँदैन। हेर्नुहोस्, अब यिनीहरूले यो चिच्लिया मात्र, यो त बोकाहरू, अब सिधै यी बलिका बोका
गगन थापाको तपाईँकै क्षेत्र होइन, गगन थापा हिजो सुन्नु भएन, गगन यत्रो वितण्डा मचाउने काम ज्ञानेन्द्र शाहले
जे होस् नि। अब गगन थापाजीले पनि जुन बोल्नुभयो, उहाँलाई के छ भने उहाँ चाहिँ हिजो बोलाइबाट के रहेछ भने नेपाली काङ्ग्रेसको महामन्त्री बन्न उहाँको क्वालिफिकेसनै पुगेर हिँड्छ।
हो र तपाईँले त काङ्ग्रेस बुझ्नु भएको छ नि।
होइन, मैले बुझिरहेको छु।
अनि
त्यस कारण त्यो महामन्त्रीले त्यसो बोल्दै बोल्दैन। महामन्त्रीले बोलेको कुरा त जनताले थाहा नै पाउँदैन, त्यो सम्बन्धित मान्छेले मात्रै। राजनीतिमा सम्मेलन भाषाहरू हुन्छ, सम्मेलन भाषाहरू हुन्छ, त्यस्ता भाषाहरू प्रयोग गरेर उहाँले बोल्न खोजिएको के आज आएर के त बालेन ज्यादा बढ्ता हुँदा हुँदै होइन एउटा चिठी पठाइदिएको थियो, के भयो आज बालेन कहाँ पुग्यो?
निर्मल निम्बाबाट यहाँ भित्तन्डा मचाउने अनि उहाँको भनाइ
लुडो खेले जस्तो भयो कि भएन? एकैचोटि माथि पुग्यो, एकचोटि तल आएर बज्यो। त्यस्तै गगन थापाजी पनि अब ऊ आयो भने के होला, उहाँले देखे होइन राजाको शासन, उहाँले त प्रत्यक्ष देखायो त। ऊ आयो भने अहिले त वितन्ना मचाउँछ भने ऊ आयो भने के होला, के भनेको थियो त्यो?
हो के होला, निरङ्कुशता हुन्छ यहाँ, नजरबन्द हुन्छ सबैलाई।
होइन होइन, काङ्ग्रेसको महामन्त्री अनि नजरबन्द भयो नि त, गएर जुलुसमा जानेलाई गोली हानिदिने, अनि त्यो चाहिँ के भयो त? अनि त्यो चाहिँ के भयो भने यो त ओलिगार्की भयो भनिरहेको छु मैले। प्लेटोले भन्छ कि जब एटोक्रेसीबाट अर्को अवस्थामा जान्छ त्यसलाई ओलिगार्की भन्छ। र त्यसमा 87 वर्ष मान्छे नजरबन्द गरेर 87 वर्षको भए मान्छेहरू नजरबन्द गरिदिएछ, जो पायो उसलाई तानेर लिएर गएर जेल हालिदिएछ। अब त्यो धवल शमशेर रविन्द्र मिश्रले के गरेको छ, हतगडी लगाइदिएछ। त्यस कारण यिनीहरूले के छ भने अब सरकार चलाउने जब अन्धो हुन्छ र यिनीहरूले आफ्नो आफ्नो कुकृत्य आफ्नो काल आफै निम्त्याए। र त्यस कारण अभिमन्यु अर्काले रचदिएको चक्रव्यूहमा परेर ज्यान गएको थियो, यिनीहरू आफै चक्रव्यूहमा पऱ्यो। हेर्नुहोस्, राजनीति यसरी चल्दैन। राजनीति भने त गणतन्त्र हो यो है। संसदीय व्यवस्था पनि भएन गणतन्त्र आएको। गणतन्त्रमा जनता सार्वभौम हुन्छ। नारा लाउनु, जुलुस गर्नु, दुनियाँ गर्नु त त्यो के त भनेदेखि चाहिँ जनताको हकै हो, त्यति गरेर ल्याएको। राजाले अटोक्रेसी चलायो, राजाले बोल्न दिएन, राजाले लेख्न दिएन भने हुनाले सबै हामी मिलेर यी ओलीजी लगायत हामी सबै कन्टेम्पोरेरी नै हौँ, जेल बसिया हो त्यो बेला पनि। त्यसै गरी ल्याएर अब यिनीहरू यस्तो शासक बन्छ भने नाशक बन्छ भन्दैन त भन्ने केही पनि भएन।
त्यसै त्यस्तै राजा किन ल्याउनु त? तपाईँले खोजेको के त त्यसमा?
होइन, राजा ल्याउन खोजे कि संस्था ल्याउन खोजे? राज संस्था होइन।
राजा ज्ञानेन्द्र आउने होइन
राजा आउने, ज्ञानेन्द्र आउँछ, धीरेन्द्र आउँछ, अर्को आउँछ, त्यो अर्कै कुरा हो। पृथ्वीनारायण सन्तान आउँछ, पृथ्वीनारायण सन्तान गद्दीमा बस्छ, त्यो संस्था चाहिए हो, अर्थ केही होइन। राजा व्यक्ति चाहिए होइन, संस्था चाहिए। संस्था भएन भने र त्यस कारण म त काङ्ग्रेसमा जिन्दगी बिताए मान्छे, म विशेश्वरको के हो त भनेदेखि चाहिँ नि म सानिध्यमा र कृष्णप्रसाद सानिध्य हुर्किया मान्छे, र मलाई विश्वेश्वरले के त कृष्णप्रसादले मलाई काङ्ग्रेस बनायो, अरूले बनायो, त्यो त हो बिपी पथमा हो।
त्यही पथ छ त काङ्ग्रेस अहिले, त्यही पथ भन्न बिपी पथ, भट्टराई पथमै हिँडिरहेको छ नि त काङ्ग्रेस।
आज म त बिपी विचार राष्ट्रिय समाजको होइन हो, बिपी विचार राष्ट्रिय समाजको म त के त राष्ट्रिय सह अध्यक्ष हो म।
गगन थापाहरू त्यही पथका होइनन्? अनि
र त्यस कारण म बिपीको फलोवर हो। बिपीले के भन्नुभएको छ भनेदेखि चाहिँ राजा राजा र काङ्ग्रेससँग हिँड्नुपर्छ है। राजा बिना काङ्ग्रेस रहँदैन, काङ्ग्रेस बिना राजा रहँदैन। राजा र काङ्ग्रेसको गर्दन जोडिएको छ। राजाहरू के हुन्छन् त भने जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्। राजाहरू भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने काङ्ग्रेस पनि रहँदैन, राजा पनि रहँदैन, राजा भएन भने काङ्ग्रेस रहँदैन र देश पनि रहँदैन है।
तर लोकतान्त्रिक गणतन्त्र आएपछिका कुरामा हिजोको महामन्त्री गगन थापाले भनेपछि त काङ्ग्रेस त रहेन नि त।
हो भनिसकेपछि उसले भनेको कुरा, अब उसले भने आफ्नो गुरुबाबुले त्यसो भनेर गयो। अब गगन थापाजी अब त्यस्तो कुरा गर्नुहुन्छ, त्यस कारण उहाँले विशेषभन्दा ठुलो मान्छे भयो कि न उहाँले अर्कै सिद्धान्त दिन खोज्नुभयो कि, उहाँ त धेरै पढे लेखे विद्वान मान्छे, युनिभर्सिटीबाट आउनुभएको मान्छे, त्यत्रो पार्टीको। तर मलाई जो शब्द उहाँले प्रयोग गर्नुभयो त्यो शब्द उहाँलाई सुहाउने नसुहाउने शब्द हो। काङ्ग्रेसको महामन्त्री, काङ्ग्रेसमा धेरै कस्तो कुरा, जनतालाई रैतीबाट जनता बनाइदिएको। 7 सालको क्रान्ति कसले लड्यो?
तर यो व्यवस्थापनमा गगन थापा ठुलो भूमिका खेलेका छन् नि त जनआन्दोलन, हामीलाई थाहा छ नि यो व्यवस्था ल्याउनलाई गगन थापाको ठुलो भूमिका छ क्या विद्यार्थी जनआन्दोलनमा।
काङ्ग्रेसले। होइन, अब के के भूमिका अब देखिहाल्यो नि त। अनि लुट्नलाई भूमिका थपिएर छ नि त। अर्काले लुटिरहने त्यत्रो ताण्डव नृत्य के गर्ने त? त्यत्रो ताण्डव नृत्यको विषयमा नबोल्ने गगन थापा डेमोक्रेटिक मान्छे। भोलि गएर यो व्यवस्था फेल भयो भने यो देशमा ताण्डव भने कसले बोक्नुपर्छ? त्यसको चाहिँ जिम्मेवारी काङ्ग्रेसले बोक्नुपर्छ। किनभने यो देशमा काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसले के गरे हो त? 7 सालको क्रान्ति पनि लडेको हो, एक्लै लडे हो, भन्दा उही कम्युनिस्ट भन्ने कोही पनि थिएन
शेखर कोइरालाले त राजा र हिन्दू राष्ट्र पक्ष भनिरहेछ नि त।
होइन। अब उनले भने काङ्ग्रेसको सिद्धान्तै त्यो हो भने है।
अनि तर किन यो त्यहाँ मतभेद छ?
त्यस कारणले अब जब राजनीतिमा के हुन्छ त भने जब भेस्टेड इन्ट्रेस्ट हुन्छ, जब स्वार्थले राजनीति गर्छ, आफ्नो स्वार्थ हेरेर राजनीति गर्छ, त्यसले बोल्ने गगन थापा जस्तै बोल्छ। र त्यस कारण जब राजालाई चिठी पठाइदिइसकेपछि एउटाले आयोजना गर्छ, एउटाले गएर के गर्छ त भनेदेखि चाहिँ सिडिओसँग पर्मिसन लिन्छ, अनि फोहोर गर्नु चिठी अर्काले काटिदिएपछि जसरी बालेन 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 भनेपछि बालेनको जुन गति भयो नि अब गगन थापाको नि हिजो चाहिँ जुन बोल्नुभयो नि त्यो भाइरल भएको छ। त्यो कसले बोले हो? त्यो सन्तोष निरौलाले बोले पनि होइन, खेमराज सेनाले बोले पनि होइन। त्यो बोले कसले त? कसले? काङ्ग्रेसको गगन थापा नि होइन, काङ्ग्रेसको
काङ्ग्रेस बोलेको
महामन्त्री बोले। काङ्ग्रेसको महामन्त्री बोल्नु भन्दाखेरि अब काङ्ग्रेस पार्टी कहाँ पुगेछ भन्ने कुरा जनताले त तुलतुल हेरेछ नि।
हो, व्यवस्था परिवर्तन।
आज आएर के भयो त काङ्ग्रेसको त्यत्रो भने प्रकाश मान्जी उहाँ जानु पनि तयार छु, आम्सोमा कोही मान्छे छैन, कसरी परित्याग गर्यो? अस्ति राजालाई गाली गर्दा सिराहामा आएका मान्छे चाहिँ उठेर हिँडे, आएका मान्छे यिनीहरूले रातारात के सबै जनतालाई के बनाइदिए? यिनीहरूले बनाइदिए, राजावादी बनाइदिए कि। राजावाद त राजावाद पार्टी त होइन, राजाले त केही भनेको छैन, सदस्य बनाए पनि छैन। त यिनीहरूले के गर्दाखेरि राजालाई राजीवादी बनाइदिए। अधिराज्यव्यापी के भयो त? हिजोसम्म 6 महिना पहिलासम्म राजाको नाम लिँदाखेरि राजा भेटेर आउने मान्छे निर्धक्कसँग मैले राजा भेटेर आएँ भन्दैन थियो, म राजा भेटेर आएँ भन्दैन थियो। भनेपछि अहिले आएर तपाईँले त्यहाँ बाहिर जानुहोस्, बाहिर गएर के त भने राजाको विरोध मात्रै गर्नुहोस् न, के गति हुन्छ तपाईँको नि?
तर डाक्टर बाबुले आज दुर्गा प्रसाद पक्रेपछि भनिरहेका छन् क्या, प्रतिक्रान्तिकारी उपद्रवलाई लाखौँ जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पाठ राम्ररी पढाइयोस् है। अब दुर्गा प्रसादले डाक्टर बाबुराम भट्टराईको भनाइ हो,
अब ठिकै हो, बाबुराम भट्टराई बौलाइसक्नु भएको छ
राजाप्रति अत्यन्तै उहाँ आक्रोशित हुनुहुन्छ क्या,
होइन उहाँको है बाबा, उहाँले उहाँ जेल जानुहुन्छ त अनि गर्नु परेन।
किन जेल जाने उहाँ? पूर्व प्रधानमन्त्री, पढे लेखेको प्रधानमन्त्री, जनयुद्ध गरेर आएको मान्छे उहाँ,
अनि केमा के त्यत्र त्यो हिसाब किताब हुँदैन, त्यो पढाइराखेको मास्टर काटेर त्यो त मान्छेले बिर्सिया छ।
होइन क्रान्तिमा त हुन्छ,
यो क्रान्तिमा मान्छे काट्छ, हो, पढाइराखेको मास्टर काट्ने, सप्ताह भनिराखेको पण्डित काट्ने, क्रिया पुत्रलाई मासु भात कोचाइदिने, सारा टावर ध्वस्त पार्ने, यो देशलाई बर्बाद कसले गर्यो?
त्यही भन्नुहुन्छ उहाँहरू प्रचण्ड बाबुरामहरू।
त्यहाँ प्रतिक्रान्ति हो कि के क्रान्ति अब देखिन्छ नि, रियल क्रान्ति त अब आउँछ। यिनीहरूले बच्छु भन्ने ठानेको छ तपाईँले के कुरा गरे?
यिनीहरू जान्छन् त्यसमा देखि अब
यिनलाई यो मान्छे मारेर आएर देश लुट्न दिया हो, देश बनाउन 18,000 मान्छेको बलिदान गरेर आएर 4 पटक त प्रधानमन्त्री भए यिनीहरू बाबुराम समेत गरेर के गरे देशलाई?
भए अझै हुन खोज्दैछन् प्रचण्ड। हिजो सुन्नु भएन उहाँ देउबासँग मिलेर अब हामी अघि बढ्ने सरकार, ओली काम छैन।
अब को कहाँ बढ्दो रहेछ भन्ने कुरा बुझ्नु भएन कि? ऊ एउटा चाहिने कि रसियनको कथा छ कि, रसियनको कथा छ, एउटा मान्छे आएर फुर्ती दिन्छ कि एउटा पसलमा आएर, अनि त्यो पसलमा काम गर्ने के त भनेदेखि चाहिँ मान्छे चाहिँ के हुन्छ त भने देवदूत हुन्छ कि स्वर्गबाट आएको, त्यो पसलेलाई थाहा हुँदैन। अनि त्यो मान्छेले आएर के भन्छ भने यसो गरिस् भने तँलाई देह निकाला गरिदिन्छु भन्छ कि। अनि त्यो मान्छेतिर हेरेर त्यो देवदूत मूर्छा परेर हाँसिया थियो। किन हाँसिया त भन्दाखेरि मेरा साथीहरू उसो गर्दनमा बसेर भोलि लान्छु भन्दैछन्, यो अहिलेसम्म यत्रो फुर्ती दिन्छ के हो यो भनेर हाँसिया भने जस्तै यिनीहरूको त दिनगन्ती सुरु भइसक्यो। अब त्यसै कारणले बाबुरामले के भन्यो, अब यिनले भनेर केही पनि हुँदैन। हेर्नुहोस्, यिनले भने चाहिँ के त भने मात्रै हो। अब यिनीहरू फटा बोल्छन् भन्ने पनि थाहा भइसक्यो, यिनीहरू लुट्छन् भन्ने पनि थाहा भइसक्यो, यिनले देशको भविष्य निर्धारण गर्छन् भन्ने पनि मान्छे गर्दैनन् भन्ने पनि मान्छेले थाहा भइसक्यो। अनि यिनीहरू के त भनेदेखि चाहिँ देशको भएको कर कारखानाहरू जम्मै खतम पारिदिने। आज आएर गाउँ रित्यो कसले गर्दा? माओवादीले गर्दा रित्यो होइन। गाउँमा बस्ती उठ्यो कसले? यिनीहरूले गर्दा उठेको होइन। त्यसमा अब बाबुरामजीले के भन्नुहुन्छ, को के भन्नुहुन्छ, को चाहिँ प्रतिज्ञावादी रहेछ, को चाहिँ के रहेछ, त्यो अब भविष्यले देखाइहाल्छ। अब यसमा के त भने किन यिनीहरू अब बौलाइसकेका छन्, जे नि भन्छन् नि।
प्रचण्ड भन्ने छ कसरी पनि राज संस्था राजाले बिउताउनै हुँदैन, यो त गर्नै हुँदैन भन्ने।
ओ होइन भने त्यही चिजले खान्छ भनेपछि बिउजाउनुहुन्छ त? त्यही चिजले आफूले सिद्ध्याइदिन्छ भने भन्नुभयो भने त बाबुरामले उसले भनेन, वामदेवले राजा आयो भने हामीलाई जेल हाल्छ। उनीहरूले के देख्यो, जेलको संसार देखिसक्यो। किन यिनीहरूले राम्रो काम गरेन, यिनीहरूले अपराधभन्दा त केही पनि गरेन। नगरिसकेपछि कुरा के त भने यो स्थितिमा आयो, कसले ल्यायो? यिनीहरूले ल्यायो, यिनीहरूले ल्यायो यो स्थिति।
तर काङ्ग्रेस एमाले जस्तो पार्टीहरूको नमिलेसम्म यो व्यवस्था चेन्ज होला त फेरि उहाँ आफ्नो ठाउँमा केही त हुनु पर्यो नि त होइन?
होइन, यो व्यवस्था चेन्ज हो त, अब बेलाले समय ल्यायो नि त। यिनीहरूले राम्रो गरिदिए भए हामीलाई फुर्सद थियो, यो नचाहिँदो काम गरेर हिँड्न।
यो व्यवस्थालाई सुन्दर भन्ने भनेको थियो नि त, सुन्दर लोकतान्त्रिक व्यवस्था सुन्दर भनेको
सुन्दर लोकतान्त्रिक व्यवस्था यही त रहेछ नि त। देश लुट्ने नि सुन्दर आफ्नो रहेछ। एउटा धनी भएर नि अरू गरिब भएर नि हुन्छ। अन्त के हुन्छ भने अब विश्वमा के हुन्छ, गणतन्त्रमा नेता गरिब हुन्छ, जनता धनी हुन्छ। अब यहाँ त के उल्टो के भयो त भने नेता धनी हुने ऊ गर्ने, अझ आज आएर 12-15 रोपनीको कम्पाउन्डमा बस्ने शेरबहादुर देउवाको हैसियत के, उसको जागिर के, उसको इन्कम के?
थियो।
नेपालको तलब मान्ने 10 पटक प्रधानमन्त्री भयो भने घर बन्दैन।
होइन, उहाँ त राणा परिवारको ससुरा ज्वाइँ हो, अब त्यो हिसाबमा
राजा त्यो पनि देखिया छ, त्यो पनि देखिया छ, कसको ससुरा को हो के हो भन्ने कुरा सबै थाहा छ। यो सानो ठाउँ छ। ओलीजी के त भने चाहिँ भने होइन राजा कृष्ण महिनाले कमैया छोरो भनेर त्यो आएर 5 2-3 रोपनीको कम्पाउन्डमा घर बनाएर दरबार बनाएर बन्छ भने कसरी भयो? केही पनि गर्नु पर्दैन। यिनले अपराध गरेका छन्, त्यसका यी हत्या हो। नत्र भने फेयर गेम हो भने जुलुस निस्किँदा बन्दुक किन हान्ने? यदि यिनीहरूले फेयर गेम खेलेका हो भने त्यही जुलुस निकाल्नै यिनीहरूले ल्याए के ल्याए त गणतन्त्र ल्याएको, बोल्न पाउने, लेख्न पाउने, जुलुस निकाल्न पाउने, भाषण गर्न पाउने दुनियाँ। अनि गरिसकेपछि एउटा जनताले के भन्छ, मेरो प्रधानमन्त्रीको कम्बोडियामा के छ त पैसा छ, त्यो जेल जान्छ। उसले चाहिँ त्यो ट्रिब्युनल गठन गरेर होइन भन्दैन। विदेशी च्यानलहरूले राधिका शाक्यको के छ भने 42 करोड रुपियाँ डलर के छ त स्विजरल्यान्ड ब्याङ्कमा छ भन्छ। त्यो केही पनि उनीहरूले स्पष्टीकरण दिनु पर्दैन। त्यस कारण अब कस्तो गणतन्त्र आएछ भनेदेखि चाहिँ गणतन्त्र मान्छेले उपभोगै गर्न पाएन। गणतन्त्र दियो भन्छ, के दियो के दियो, न पकाएर खाने चिज हो, न त्यो टोपी हो, न जुत्ता हो। जनताको उपभोग गर्न पाएन। जनताले उपभोग गर्न नपाएपछि अब जनता जाग्यो। यिनीहरूले भन्थ्यो नि जनता जनता अब जाग्यो हो।
तर प्रधानमन्त्री केपी ओली र मोदीको भेटपछि अब यो सशक्त भयो सरकार, स्ट्रङ भयो, अब अगाडि बढ्यो,
अब के हेर्नु नि त, अब के के भयो त देखिहाल्छ नि। दुर्गा प्रसाई पनि त्यसै सरेन्डर भएको छैन। यिनीहरू जुन मिनिमाइज गरिरहेको छ नि त्यसै सरेन्डर भयो होला। त्यो ठुलो खेल किन खेल नभएदेखि त इन्डियनको पुलिसले ल्याएर बुझाएको छ।
ठुलो योजना छ यहाँ।
दुर्गा प्रसाईलाई तलमाथि गऱ्यो भने अब के हुन्छ भन्ने कुरा अब इन्डियन पुलिसले बकाइदा नेपाल पुलिसलाई बुझाइदिएको छ, लातेर चाहिए मान्छे बुझाइदिएको छ नि। त्यसै आएको छ दुर्गा प्रसाई है। त्यस कारणले चाहिँ यो अब त के त भन्नुहुन्छ भने जुन तरिकाले मैले फेरि बारम्बार दोहोऱ्याएर भने, जब निहत्था जनताको रगत के गर्छ त भूमिमा पर्छ नि, जन्मभूमिमा पर्छ नि, त्यो व्यवस्था सिद्धियो भन्ने कुरा जाने हुन्छ।
तर हिन्दू राष्ट्र हिन्दू अधिराज्यको कुरा भारतको सहयोग बिना केही चेन्ज हुन्छ? यहाँ जोडिएको छ नि, भनिदिनुहोस् त।
होइन, भारतकै सहयोग गरेरै 12 बुँदे भएर यिनीहरू आएन भने यिनीहरू वान्टेड होइन।
छिमेकी देश भने चाहिँ भारतको सहयोग चाहिन्छ,
50 लाख, 50 लाख भारतको सहयोग छ, भारतको सहयोग चाहिन्छ। 7 सालले भारतले गरेको स्पष्ट हो।
यो प्रश्न हो नि।
विश्वमा के छ भने ठुला राज्यले साना राज्यले हेरे हुन्छ। जस्तो गाउँमा पनि जिम्माले सबैले हेरे हुन्छ नि, जिम्मल भइसक्यो सबैले हेर्छ नि।
हो।
दुखी गरी सल्यो भनेपछि ठुलो राज्यले सानो राज्यले हेर्छ र उनीहरूले सुशासन चाहन्छ छिमेकी। यहाँ बसेर ल्याङफ्याङको अर्काले बिगार्न पाइँदैन। यिनीहरू पैसा पछि जे नि गर्ने भए, सुन स्मग्लिङ गरेर पारिने भयो, हतियार स्मग्लिङ भयो पारिने गयो, उनीहरू पनि अब आफू सेफ भयो, नेपाललाई केही गरे होइन। त्यस कारणले चाहिँ 1 2 3 के त भने हो छ, सहयोग छ किन छैन।
हिन्दू राष्ट्र राजा चाहिएको छ र भारतलाई,
भारतलाई कि नेपाललाई चाहिएछ नि, नेपाललाई चाहिएछ। नेपाली किन उत्रो त नेपाली भने त्यो तपाईँले त देख्नुभयो होला नि त्यो स्वागतमा। स्वागत जुन राजाको भयो एयरपोर्टमा तपाईँले देख्नु भएन?
तर आदित्यको फोटोले गर्दा समस्या भयो।
केही समस्या भएको छैन। यिनीहरूले घर घरमा लगेर मास्कको फोटो राख्नुहुन्छ। यिनीहरूको को छ? जस्तो कि नेपाली काङ्ग्रेसको विश्वेश्वर सुवर्ण शमशेरको फोटो छ नि, आज एमाले उसको उसमा हेर्नुहोस् त, यिनीहरू मार्क्सको फोटो राख्नुहुने
त्यसै आदित्यकै पथले हिँड्नु न तपाईँहरू भनेर प्रचण्डको जवाफ दिइरहेको थिएन अस्ति, त्यही पथले हिँड्यो कि त तपाईँहरू।
होइन, केही पश्चात केही पनि होइन। कसले निकाल्यो के गर्यो भन्दाखेरि त के भयो त भने त्यो धार्मिक गुरु हो त्यो चाहिँ के त भने, त्यस कारण उसको फोटो निस्किनु के ठुलो कुरा भयो, के ठुलो कुरा हो नि त होइन।
तर ठुलो आपत्ति जनाएको छ नि त गणतन्त्रवादीहरूले।
त्यो त जनाउँछ भने आउने अब सिद्धि आयो, उनीहरू त्यही फोटो राखेर उनीहरू आएका काठमाडौँ नेपाल पसेका, अब त्यही फोटो आएपछि हामी सिद्ध्यौँ भन्ने भयो कि यो त अब यता पो गयो भने प्रश्न, नत्र भने कसको फोटो के निकाल्यो भन्ने कुरा कसैलाई मन पऱ्यो निकाल्यो, कसैले निकालेन, त्यो पो कुरा हो त।
त्यसो अन्त्य भन्नुहोस्, अब आन्दोलनका विभिन्न कुरा छन्, कसरी हुन्छ? दुर्गा प्रसाई त अब जेलभित्र जाने भइगए, के कसरी अगाडि बढ्छ यो?
अगाडि बढिसकेको छ, अगाडि बढिसके होइन, यता सुन्नु न, अगाडि बढिसकेको छ, अब जनतामा गइसकेको छ।
संयोजक नजरबन्द हुनुहुन्छ, संयोजक नजरबन्द हुनुहुन्छ, अरू दुईटा नेता राप्रपाका अझै माथि छ।
अगाडि बढिएर हिँड्छ त आज मेची छपक्कै मान्छे धाकिनु भने अब अहिले एयरपोर्टमा हेर्नु होला, त्यहाँ कसैले को रहेछ त नेता त सबै जनता नेता भइसक्यो नि। जुन दिन यिनीहरूले जुन कुकृत्य गर्यो के त त्यहीँबाटै के भयो त यिनीहरूको दिनगन्ती सुरु भयो। जुन जुन गर्यो नि तिन कुनेमा गर्न नहुने काम गर्यो नि, त्यस कारणले चाहिँ त्यही दिनदेखि यिनको दिनगन्ती सुरु भएको छ। त्यस कारणले निकट भविष्यमा तपाईँले के त ठुलो यहाँ भुइँचालो गएको देख्नुहुन्छ, राजनीतिक भुइँचालो, त्यही हो कुरा गइरहेको छ त।
आन्दोलन सशक्त जान्छ अगाडि,
कस्तो कुराहरू नेपालगञ्जमा हेर्नुहोस्, त्यहाँ अस्ति बुटोलमा हेर्नुहोस्, अधिराज्यव्यापी सल्क्यो। अब अधिराज्यव्यापी प्रत्येक होइन, त्यो त उनीहरूले त्यो भन्नै पर्छ, नभने त्यो जित्दै जित्दैन नि जनताले।
तर आन्दोलन तुयो सिद्धियो भन्ने कुरा आइरहेको छ नि।
त्यो त उनीहरूले भन्नै पर्छ, सिद्धियो सिद्ध्यायौँ। राणाले पनि त्यही भन्थ्यो, पञ्चायतले पनि त्यही भन्थ्यो, जम्मै सिद्धियो। हामीलाई भन्थ्यो अराष्ट्रिय तत्त्व मुठीभरले सिद्ध्याइदियो नि त, पञ्च त 12 लाख हाम्रो चाहिँ कार्यकर्ता भन्थ्यो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थ्यो, त्यो पनि सिद्धियो नि त। राणा जस्तो एउटा मकैको खेती लेख्दाखेरि कृष्णप्रसाद सापकोटा जेल बसेर जेलमा मर्नु पर्यो। त्यस्तो अवस्थामा राणा सिद्ध्यायो भनेपछि अन्याय अत्याचार देशलाई बलात्कार गरेर अब यिनीहरू के त टिक्छु भन्नु चाहिँ यो चाहिँ भने ऊ डाँडोमा पानी तताएर मर्छु भने जस्तै हो हेर्नु त। त्यस कारण अब यिनीहरूको हातबाट त गइसक्यो त्यो त, रिजल्ट सुन्नु मात्रै बाँकी हो र आइसियुमा पस्यो। अब डाक्टर निस्किएर के त भने तपाईँहरू तयार हुनुहोस् भन्नुदेखि बाहेक अरू केही पनि छैन।
यहाँ 84 चुनावका कुरा छन्, त्यो पुग्दैन।
ल के के हो हेर्नु, 84 आउँछ तर यिनीहरूलाई आउँदैन 84, ल त्यो पनि हो है, आउँछ नि तपाईँ हामीलाई आउँछ किन
कसलाई आउँछ त 84? श्रीपेजको चुनाव चिन्ह लिएर उठ्यो भयो नि त राजा ज्ञानेन्द्र भनिरहेको छ नि त हिजोसम्म प्रचण्डहरू।
होइन, जे भने नि भने बोलाएपछि के भयो र, राजाहरू चुनाव लड्दैनन् भन्ने कुरा हो, बुझ्नुपर्ने हो है।
हो।
राजाहरू चुनाव लड्दैन, राजाको कन्स्टिट्युन्सी हुँदैन, राजा के हो भन्ने नि बुझेन यिनीहरूले। राणाले शुद्ध चलाउन नसकेका संस्था थियो, राणाले शुद्ध चलाउन नसकेका संस्था यिनीहरूले चलाए। जुन दिन राजालाई धोका दिए यिनीहरूले त्यही दिनदेखि आफ्नो खुट्टा आफै बञ्चरो हानेको थियो हेर्नुहोस्। त्यसको मर्म बुझेन यिनीहरूले, मर्म नबुझ्नाले गर्दा यो दुर्गति कसले निम्त्यायो? यिनीहरूले आफैले निम्त्यायो हो, कसैले कसैलाई के त निम्त्याउँदैन, आफै निम्त्याएको हो, त्यही हो कुरा।
हस्, धन्यवाद समग्रलाई, thank you.
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।